कमेन्ट गर्नुहोस् त। आज चाहिँ हामीहरू नेपाल विद्युत प्राधिकरणको डे 1 फर्स्ट डेमा छौँ साथीहरू। यहाँ तपाईहरुको पाठ्यक्रमको बारेमा अस्ति पनि हामी ओरिएन्टेसन कक्षामा छलफल गरिसकेका छौँ। आज म तपाईहरुलाई छोटकरीमा सामान्य तरिकाले बुझाउने प्रयास गर्छु साथीहरू। अब नेपाल विद्युत प्राधिकरणको बारेमा भन्नुपर्दा तपाईहरुको 200 अङ्क भारको फर्स्ट पेपर र सेकेन्ड पेपर इच पेपर 100 100 अङ्क भारको छ साथीहरू। पासिङ मार्क्स 40, तर हामीलाई 40 मात्र ल्याएर हुन्छ त हुँदैन नि, पासिङ मार्क्स पो 40 हो। भोलि गएर कम्पिटिसन गर्नुपर्ने छ भने सर्ट लिस्टेडमा पर्नु पर्यो। र अब चाहिँ यहाँ हेर्नुहोस्, फर्स्ट पेपरमा के छ त सामान्य ज्ञान, गणित र कम्प्युटर। सेकेन्ड पेपरमा सेवा सम्बन्धी विस्तृत ज्ञान, यो हाम्रो सेकेन्ड पेपरको टिचरहरूले तपाईँहरूलाई मजाले डिटेलमै बुझाउनुहुन्छ। जसमध्ये जीकेमा हेर्नुहोस् त बहुवैकल्पिक, it means MCQ multiple choice question कतिवटा छन् त 50वटा त मल्टिपल चोइस क्वेसन छ। It means जीकेले मात्रै पनि फर्स्ट पेपर पास गर्न सकिन्छ है। अझै पनि छ जीकेमा, यहाँ हेर्नुहोस् जीकेमा अझै तपाईँहरू छोटो उत्तर आउने प्रश्न 10 प्रश्न सोध्छ 5 अङ्क भारको। अब चाहिँ यहाँ चाहिँ हाम्रो के के छन् त गणित पनि छ, कम्प्युटर पनि छ। It means यसरी भन्नुहोस् जीके को मात्रै अङ्क भार भन्नुपर्दा कति छन् त 70। It means MCQ र तपाईँहरू सब्जेक्टिभ 5 मार्क्समा लेख्ने तरिकाले, जस्तै लेखनसिपको हुन्छ नि, अलरेडी तपाईँहरू स्कुल लेभलदेखि नै पढ्दै आउनु भएको छ, short type question, long type question हो। यहाँ चाहिँ तपाईँहरू के बुझ्नु पर्यो त सामान्य ज्ञानले मात्र, सामान्य ज्ञानमा यहाँ चाहिँ मैले अघि चाहिँ 50वटा एमसिक्यू भने, तर यहाँ चाहिँ एमसिक्यू चाहिँ कति छन् त साथीहरू 40वटा एमसिक्यू इच क्वेसन 1 अङ्क भारको र 6वटा क्वेसन 5 अङ्क भारको हो। आज चाहिँ हामीहरू डे 1 मा छौँ, नेपालको भूगोल 1.1 देखि पढ्नेछौँ र तपाईँहरूको पाठ्यक्रममा जे जे कुराहरू छ टिक लाउँदै पढ्नु होला, कुनै पनि कुराहरू छुट्दैन। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अब चाहिँ हामी ढिलो नगरिकन विषयवस्तुमा गयो है। ल लेख्नुहोस् त नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, प्राधिकरण एनईए, एनईए को हामी डे 1 मा छौँ है। एनईए को डे 1। ल आज फर्स्ट डे हो साथीहरू। ल टपिक लेख्नुहोस्, जियोग्राफी अफ नेपाल, नेपालको भूगोल। अब यो नेपालको भूगोलमा हामी चाहिँ डिटेलमै नेपालको भूगोल, जियोग्राफी अफ नेपाल, यो भनेको एभरग्रिन टपिक हो, सबै सेक्टरतिर राखिएको हुन्छ। जियोग्राफी अफ नेपाल लेख्नुहोस् heading, geography of Nepal NEPA। ल लेख्नुहोस् त टपिक हेडिङ लेख्नुहोस् त। एप्समा अनलाइन देखाइरहेको छैन त सर, त्यो 116 भएको नम्बरमा तुरन्त कल गरिहाल्नुहोस् है। ल नेपाल विद्युत प्राधिकरण भ्याकेन्सी आयो सर भन्दै हुनुहुन्छ, कुनै पनि पार्टिकुलर पोस्टको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यसको भ्याकेन्सीलाई कुरेर भ्याकेन्सीलाई वेट गरेर अनि तयारी गर्छु भनेर, त्यो भनेको भ्याकेन्सी खुलिसकेपछि त्यही 4-5 महिनाको समय हुन्छ, हो कि होइन? त्यति बेलासम्म त कोर्स नै कम्प्लिट हुन्छ, रिभिजन कतिखेर गर्ने अनि तयारी कतिखेर गर्ने, त्यसलाई 2-3 चोटिसम्म कसरी रिभिजन गरेर सर्ट लिस्टेडमा पढ्ने समय नै हुँदैन। त्यही भएर जुन पार्टिकुलर पोस्टको लागि तयारी गर्दै हुनुहुन्छ सुरुमै मेन्टालिटी बनाउनुहोस्, भ्याकेन्सी जबसम्म आउँछ त्यति बेलासम्म फुल्ली प्रिपेयर भएर बस्नुपर्ने हुन्छ है। ल अब यहाँ हेर्नुहोस्, जियोग्राफी अफ नेपाल, नेपालको भूगोलको बारेमा भन्नुपर्दा साथीहरू यो तपाईँहरूको एभरग्रिन टपिक, तपाईँहरू नायब सुब्बा, नेपाल टेलिकम, खरिदार, सुरक्षा विभाग जुनसुकै सेक्टरतिर तयारी गर्नुहोस् यो टपिक हुन्छ नै हुन्छ, यो कमन टपिक हो। अरू अरू सेक्टरतिरको पनि साथीहरू हुनुहुन्छ भने लाइभमा मजाले यो टपिक एटेन्ड गर्दा हुन्छ। अब जियोग्राफी अफ नेपालको बारेमा भन्नुपर्दा डाइरेक्ट हामी नेपालको धरातलीय स्वरूपदेखि पढ्ने छैनौँ है। नेपालको भौगोलिक अवस्थाको कुरा, जियोग्राफी भूगोलको कुरा, सबै कुरा हामी विस्तृत डिटेलमै बुझ्नेछौँ। अब नेपालको भूगोल, जियोग्राफी अफ नेपालको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो, यो जियोग्राफी भन्ने शब्दको अर्थ थाहा हुनु पर्यो, यो भूगोल भन्ने शब्दको अर्थ थाहा हुनु पर्यो, भन्नुभयो नि। यो जियोग्राफी भन्ने शब्द कहाँबाट आयो त्यो बुझ्नु पर्यो। त्यसपछि हामी बल्ल नेपालको भूगोलमा प्रवेश गर्नेछौँ। हो, अब यो जियोग्राफी भन्ने शब्द साथीहरू नेचुरल शब्द होइन, प्राकृतिक शब्द होइन, यो आगन्तुक शब्द हो। आगन्तुक शब्द भनेको ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको छ त? जियोग्राफी। It means Greek भाषाको जियोग्राफियनबाट, ग्रिक भाषाको जियोग्राफियन, ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको छ त? जियोग्राफी। जसमा जियोको अर्थ के जनाउँछन् त? पृथ्वी, पृथ्वी, जियोको अर्थ पृथ्वी र ग्राफीको अर्थ टु स्टडी, डिस्क्रिप्सन, व्याख्या। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पृथ्वीको व्याख्या, पृथ्वीको अध्ययन, पृथ्वीको वर्णन नै के हो त? जियोग्राफी, भूगोल। यसकै नेपाली रूपान्तर के हो त साथीहरू? भूगोल। अब तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेँ, पृथ्वी कुन सेप साइजको छ भन्नुहोस् त साथीहरू। साउन्ड आएन भन्नुभएको छ, के छ साथीहरू? साउन्डमा प्रब्लम छ र? साउन्डमा प्रब्लम छ भने भनिहाल्नुहोस् है। साउन्ड इको प्रब्लम क्लियर छैन भने तुरन्त भनिहाल्नुहोस्। भेरी गुड, भेरी गुड। हो, यहाँ चाहिँ दुई तिन थरीको एन्सर आयो। कसैले इलिप्टिकल सेप भन्नुभएको छ, कसैले ओभल सेप भन्नुभएको छ, कसैले सुन्तलाकार, कसैले जियोइड सेप भन्नुभएको छ। तर यसको सही एन्सर के हो त? जियोइड सेप। कसरी त साथीहरू? आफै तपाईँहरू विचार गर्नुहोस्। पृथ्वी मानिएको चाहिँ सुन्तला, गोलो, स्फेयर, इलिप्टिकल त्यो चाहिँ मानिएको चाहिँ छ है, तर एक्चुअलमा पृथ्वीको सेप एन्ड साइज भन्नुपर्दा कतै एकदम अग्लो भूभाग छ पृथ्वीमा, कतै एकदम होचो भूभाग छ, कतै एकदम फुकेको ठाउँ छ, यस्तो सेप एन्ड साइजको छ। अब यस्तो सेप एन्ड साइज हुबहु यस्तै नभए पनि यस्तै जिगज्याग फर्ममा छ, वेबिक सेपमा छ, बुझ्नुभयो नि। अब यो न त इलिप्टिकल हो, न त ओभल हो, न त हाम्रो अन्डाकार हो, न त सुन्तला जस्तो, न त फुटबल जस्तो छ त कुनै सेप एन्ड साइजको हो। त्यही भएर यसको लागि एउटा युनिक नेम, नयाँ नाम जियोइड सेपको छ। पृथ्वी कस्तो सेपको छ भनेर सोध्यो भने जियोइड सेपको, जियोइड सेपको हो। यही जियोइड सेपबाटै के बनेको छ त साथीहरू? यही जियोइडबाट, जियोबाट के बनेको छ त? जियोग्राफी। एक्चुअलमा भन्नुपर्दा पृथ्वीको कुनै सेप एन्ड साइज नभएको हुनाले यसलाई एउटा छुट्टै नाम दियो, जियोइड सेप। अब पृथ्वीलाई मानिएको चाहिँ स्फेयर छ है। भूगोल पढ्ने क्रममा पृथ्वीलाई स्फेयर मानिएको छ। कसरी त साथीहरू? जुन भाग धसेको छ त्यो भागलाई हल्का उठाइदियो र जुन भाग हल्का उठेको छ त्यसलाई के गरिदियो? हल्का धसाइदियो है। अब यो चाहिँ समग्रमा एज्युम गर्दा चाहिँ स्फेयर चाहिँ मानिएको छ। नभए तपाईँहरू आफै बिलिभ, आफै विश्वास, आफै चाहिँ सोच्नुहोस् न, कसरी पृथ्वी गोलो हुन सक्छ? पृथ्वीमा अग्ला अग्ला हिमालहरू छन्, सगरमाथा जस्ता अग्ला अग्ला हिमालहरू छन्, मारियाना ट्रेन्च जस्ता गहिरा गहिरा धसानहरू छन्, कसरी त्यो क्षेत्र गोलो हुन सक्छ त? जस्तै हाम्रो फेस जस्तै हो, हाम्रो फेस गोलो हो त साथीहरू? होइन नि। कसैको गोलो जस्तो देखिन्छ, कसैको अन्डाकार जस्तो देखिन्छ। एक्चुअलमा जिगज्याग छ नि, नाक कतै उठेको सगरमाथा भनेर सम्झिँदा हुन्छ, आँखा मारियाना ट्रेन्च सम्झिँदा हुन्छ। हो, पृथ्वीको कुनै एक्चुअल सेप एन्ड साइज नभएको हुनाले जियोइड सेपको जियोइड सेप नाम दिएको छ, तर पृथ्वीलाई भूगोल पढ्ने क्रममा के मानिएको छ त? स्फेयर मानिएको छ। यति चाहिँ याद गर्नुहोस् है। हो, यही जियोइड सेपबाट के भयो त? जियोग्राफी। जियोग्राफीबाट पहिले यसरी बुझ्नुहोस्, ग्रिक भाषाको जियोग्राफियन बन्यो यहीबाट, अनि त्यसपछि जियोग्राफी अङ्ग्रेजीमा रूपान्तर गर्दा, अनि त्यसपछि नेपालीमा भूगोल। अब भूगोलको बारेमा भन्नुपर्दा भू भनेको पृथ्वी, गोल भनेको पृथ्वीको गोलो स्वरूप जुन मानिएको छ त्यसको बारेमा अध्ययन, त्यसको बारेमा वर्णन नै के हो त? जियोग्राफी। अब यहाँ दुईवटा टर्म्सहरू तपाईँहरू सुन्न पाउनुहुन्छ, जस्तै जियोग्राफी, जियोग्राफी, जियोग्राफी र अर्को चाहिँ जियोलोजी, जियोलोजी। ल, यो दुईवटाको बीच के डिफरेन्स छ? ल, के के डिफरेन्स छ? What are the difference between geography and geology? ल भन्नुहोस् त साथीहरू। भोलि गएर जियोलोजी पढिरहेछौ कि जियोग्राफी पढिरहेछौ, के छ त यसको भिन्नता, के छ त डिफरेन्स? ल भन्नुहोस् त। र फेसबुक लाइभमा जोइन भयो साथीहरूलाई मैले के जानकारी गराएँ त, फिजिकलमा 6 बजेदेखि क्लास भइरहेछ, एनइए को 6 बजेदेखि है, 6 बजेदेखि फिजिकलमा, मर्निङमा 6 बजेदेखि एनइए को, विशेष एनइए लाई टार्गेट गरेर 6 बजे आउनु होला। र अनलाइनमा 7 बजेदेखि भइरहेछ है, अनलाइनमा 7 बजेदेखि, 7 बजे भनेको 7 PM, यो AM है। ल ल यहाँ सुन्नुहोस् है, अब जियोग्राफी र जियोलोजीमा के भिन्नता छ, के डिफरेन्स छ त? जस्तै जियोग्राफी भनेको पृथ्वीको बाह्य सतहमा के के कुराहरू छ, महादेश, महासागर, पानी, अनि त्यसै गरी वन जङ्गल, अझै भन्नुपर्दा चट्टान, हो कि होइन? हो। यदि पृथ्वीको बाह्य सतहको अध्ययन गर्नु पर्यो भने त्यो के भयो त? जियोग्राफी। पृथ्वी मुनि, जमिन मुनि गएर क्रस्ट, मेन्टल, कोर अवस्थामा पुगेर तिनीहरूभित्र के के कुराहरू छ भन्नुभयो भने माटोको बनावटदेखि लिएर भूकम्पदेखि लिएर ज्वालामुखीदेखि लिएर सबै कुराहरू पृथ्वीको भित्र गएर यदि अध्ययन गर्नु पर्यो भने त्यसैलाई के भनिन्छ त साथीहरू? जियोलोजी। सिम्पल ल्याङ्ग्वेजमा पृथ्वीको बाह्य सतहलाई अध्ययन गर्नु पर्यो भने जियोग्राफी, पृथ्वीभित्र गएर के के कुराहरू छन् अब त्यसको बारेमा खोजबिज गर्नु पर्यो भने जियोलोजी। हामीलाई के पढ्नु पर्ने छ त? जियोग्राफी, भूगोल। It means पृथ्वीको बाह्य सतहमा, पृथ्वीको बाह्य सतहमा अब नेपालको भनिसकेपछि अब नेपालको बाह्य सतहमा आउटर सर्फेसमा के के कुराहरू छ त्यो सबै कुराहरू हामी बुझ्नेछौँ। त्योभन्दा पनि अगाडि अझै हामी भूगोलको मिनिङ चाहिँ लगभग बुझिसकेका छौँ। अब भूगोल कति प्रकारको हुन्छ, टाइप भन्यो भने कति प्रकारको, ल भन्नुहोस् त साथीहरू, भूगोलको प्रकार भन्यो भने कति प्रकारको छ? कति प्रकारको? दुई प्रकारको, भौतिक भूगोल, भौतिक भूगोल र अर्को चाहिँ मानव भूगोल। मानव भूगोल जीकेबाटै तपाईँहरूको धेरै अङ्ग भार भएको हुनाले त्यही भएर जीकेलाई एकदम सिरियसली डिटेलमै पढ्नुपर्छ साथीहरू, कहाँबाट क्वेसन सोधिन सक्छ थाहै हुँदैन। मानव भूगोल, मानव भूगोल र संस्थानहरूमा यहाँबाट सोध्छ भनेर प्रिडक्सन चाहिँ गर्न सकिन्छ है। भौतिक भूगोल र मानव भूगोल गरी भूगोललाई कति पार्टमा कति भागमा बाँडिएको छ? दुई भागमा। अब भौतिक भूगोल भनेको फिजिकल जियोग्राफी, फिजिकल जियोग्राफी र मानव भूगोल भनेको human geography, human geography, human geography. अब धेरैजनाले भूगोल तीन प्रकारको पनि पढ्नु भएको छ कुनै कुनै पुस्तकहरूमा। हो, आर्थिक भूगोल भनेको साथीहरू भूगोलको प्रकार होइन, भूगोलको टाइप होइन, मानव भूगोलकै एउटा डाइमेन्सन हो क्या। जब मानिस समाजमा बस्न थाले, पहिले चाहिँ मानिस के गर्थ्यो त खेतीपाती आफ्नो प्रयोजनको लागि मात्रै, विश्वको सबैभन्दा पहिलो नगदे बाली चिया हो कि होइन? हो। मानिसहरू पछि चाहिँ त्यो व्यापार गर्ने उद्देश्यले खाद्यान्न नगदे बालीहरूको किनबेच गर्न थालिसकेपछि अनि मात्रै के भयो त आर्थिक भूगोलको विकास भयो। त्यो भएर आर्थिक भूगोल भनेको मानव भूगोलको एउटा डाइमेन्सन हो साथीहरू, एउटा आयाम हो। जस्तै त्यतिखेर एसिया महादेशमा पनि सबैभन्दा बढी चीनमा चिया उत्पादन हुन्थ्यो, त्यसपछि भारतमा हो। त्यो चियाको स्कार्सिटी, चियाको डिमान्ड युरोप, उत्तरी अमेरिका, अफ्रिका जस्ता देशहरूमा थियो। उतातिर कफी उत्पादन हुन्थ्यो, त्यो कफीको डिमान्ड कतातिर भयो त एसिया, अफ्रिका यस्ता यस्ता देशहरूमा। पछि यिनीहरू इम्पोर्ट एक्सपोर्ट कारोबार हुन थालिसकेपछि आर्थिक भूगोलको विकास भएको हो। आर्थिक भूगोल भनेको भूगोलको टाइप होइन, मानव भूगोलकै एउटा आयाम हो। अब मानव भूगोलको धेरै ब्रान्चहरू छ, जातीय भूगोल छ, धार्मिक भूगोल छ, भाषिक भूगोल छ, धेरै छ है। हामीलाई त्यति जानु पर्दैन। हामीलाई के बुझ्नु पर्यो त भूगोल कति प्रकारको छ? दुई प्रकारको, भौतिक भूगोल र मानव भूगोल। त्यसो भए भौतिक भूगोल भनेको के हो त साथीहरू? एक्सक्युज मी, भौतिक भूगोल भनेको के हो? ल, भौतिक भूगोल भनेको के हो साथीहरू? कमेन्ट it. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। भौतिक भूगोल भनेको के हो, मानव भूगोल भनेको के हो? अब यसको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है, भौतिक भनेको तपाईँहरू स्कुल लेभलदेखि नै सुन्नु भएको छ, फिजिकल कुराहरू, भौतिक कुराहरू। It means हाम्रो सराउन्डिङमा, हाम्रो वरपर जति पनि चिज वस्तुहरू छ नि, आँखाले देखिने नदेखिने सम्पूर्ण चिज वस्तुहरू के हुन् त? भौतिक चिज वस्तुहरू भन्नुभयो नि। जस्तै यो बोर्ड पनि भौतिक, यो माटो पनि भौतिक, हावापानी पनि भौतिक। It means जुन कुरालाई हामी आँखाले देख्न सक्छौँ, फिल गर्न सक्छौँ, हाम्रो वरपर रहेका सम्पूर्ण चिज वस्तुहरू के हुन् त? भौतिक चिज वस्तुहरू। सिम्पल तरिकाले बुझ्नु पर्दा जस्तै यो बोर्ड, यो डेस्क, बुक, पेन, कपी, तपाईँहरूको अगाडि के के छ? मोबाइल, ल्यापटप, यिनीहरू सबै के हुन् त? भौतिक चिज वस्तुहरू। तर भौतिक भूगोल भनेको के हो त साथीहरू? एक्चुअलमा भन्नुपर्दा आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक सम्बद्ध चिज वस्तुहरू, नेचुरल चिज वस्तुहरू के भित्र पर्छन् त? भौतिक भूगोलभित्र। जस्तै महादेश नेचुरल हो कि होइन? प्राकृतिक हो कि होइन? महासागर, वन जङ्गल, हावापानी, झरना, समुद्र, माटो, यिनीहरू सबै के हुन् त? भौतिक भूगोल, फिजिकल जियोग्राफी हो। समग्रमा अब भूगोलको पिता, अब धेरै पुस्तकहरूमा भौतिक भूगोलको पिता भनेर पनि उल्लेख गरिएको पाइन्छ, इराटोस्थेनिस भूगोलको पिता है, फादर अफ जियोग्राफी।
अब भूगोलको पिता भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, जसमा अब यो भौतिक भूगोल पनि लेख्दा हुन्छ, केही फरक पर्दैन, एलेक्जेन्डर भनेको त्यो बेग्लै कुरा हो। भौतिक भूगोल या भूगोलको पिता भन्ने बित्तिकै इराटोस्थेनिस, इराटोस्थेनिस हो। यो इराटोस्थेनिस कुन देशको नागरिक त साथीहरू? ग्रिसको। त्यही भएर यो भूगोल भन्ने शब्दको सुरुवात, it means भूगोल, जियोग्राफी भन्ने टर्म्स कहाँबाट आएको हो त? ग्रिक भाषाबाट। किनभने इराटोस्थेनिस नै कुन देशको नागरिक थियो त? ग्रिसको हो। ग्रिसको पुरानो नाम के हो त साथीहरू? युनान भनेर पनि बुझ्दा हुन्छ, युनान, युनान। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट क्लास छ। स्टार्टिङ नै हाम्रो यहीँदेखि हुन्छ क्या, त्यही भएर। ल, आइक्यू को क्लास उता भइरहेछ, यतातिर एनइएमा आइक्यू क्लास हुँदैन, विद्युत प्राधिकरणमा म्याथको हुन्छ है। ल, इराटोस्थेनिस। अब इराटोस्थेनिसलाई यत्तिकै भूगोलको पिता भनिएको छ त साथीहरू, फादर यत्तिकै कसैलाई भन्छ त? भन्दैन नि, उहाँको धेरै योगदानहरू छन्, त्यही भएर भूगोलको पिता भनिएको। अब के के योगदानहरू हो अब त्यसको बारेमा पनि हामी बुझ्नेछौँ। जस्तै भूगोल भन्ने जुन शब्द, जियोग्राफियन भन्ने शब्द जुन सर्वप्रथम विश्वमा आयो नि, हो त्यो भूगोल भन्ने शब्दको सुरुवातकर्ता नै को हुन् त? इराटोस्थेनिस। त्यति मात्रै होइन, सूर्य र पृथ्वीको दूरी पत्ता लगाउने पनि इराटोस्थेनिस, पृथ्वीको झुकाव टिलनेस पत्ता लगाउने पनि इराटोस्थेनिस, पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने पनि इराटोस्थेनिस, पृथ्वीको सर्कमफेरेन्स परिधि पत्ता लगाउने पनि इराटोस्थेनिस, अधिक वर्ष लिप इयर पत्ता लगाउने पनि इराटोस्थेनिस। It means Eratosthenes भनेको मल्टी ट्यालेन्टेड व्यक्ति क्या। त्यो प्राचीन समयको जिसस क्राइस्टको जन्म हुनुभन्दा 276 वर्ष पूर्व उहाँको जन्म भएको थियो है। त्यति बेलाको मान्छे यति कुराहरूको ज्ञान भएको थियो। It means हरेक क्षेत्रमा महारत हासिल गरेका थिए। म्याथमा पनि त्यस्तै, नक्षत्रवेदमा पनि त्यस्तै, भूगोलमा पनि त्यस्तै, रसायनमा पनि त्यस्तै, सबै कुराको नलेज भएको व्यक्ति। त्यही भएर भूगोलको पिता यत्तिकै भूगोलको पिता भनेर उपाधि पाएको होइन, उहाँको धेरै योगदानहरू छ। के के छन् साथीहरू त्यो नोट गर्नुहोस् त। जस्तै भूगोल शब्दको सुरुवात, भूगोल शब्दको सुरुवात, शब्दको सुरुवात, नोट it down. भूगोल शब्दको सुरुवात है, भूगोल शब्दको सुरुवात कसले गर्यो त? भूगोल शब्दको सुरुवात है कसले गर्यो त? इराटोस्थेनिस। त्यति मात्रै होइन, पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने पनि इराटोस्थेनिस। नोट गर्दै जानुहोस्, पृथ्वीको वैज्ञानिक नक्सा, वैज्ञानिक नक्सा तयार गर्ने पनि इराटोस्थेनिस। त्यति मात्रै होइन साथीहरू, पृथ्वीको वैज्ञानिक नक्सा मात्रै होइन, सूर्य र पृथ्वीको दूरी, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको दूरी, सूर्य र पृथ्वीको दूरी पत्ता लगाउने पनि इराटोस्थेनिस। त्यति मात्रै होइन, पृथ्वीको परिधि सर्कमफेरेन्स, पृथ्वीको परिधि, परिधि सर्कमफेरेन्स, पृथ्वीको परिधि पत्ता लगाउने पनि उहाँ नै हुन्। पृथ्वीको परिधि पत्ता लगाउने। अधिक वर्ष लिप इयर, अधिक वर्ष, अधिक वर्ष पत्ता लगाउने पनि उहाँ नै हो। त्यसरी त्यति मात्रै होइन, अधिक वर्ष मात्रै होइन, अझै भन्नुपर्दा अधिक वर्ष भयो, लिप इयर भयो, सूर्य र पृथ्वीको दूरी भयो, पृथ्वीको झुकाव टिलनेस अफ अर्थ, पृथ्वीको झुकाव, किनभने उहाँ चाहिँ म्याथमेटिसियन पनि थियो, त्यही भएर यो सबै कुराको नलेज थियो क्या, यो सबै कुराहरूको पत्ता लगायो। लेख्नुहोस्, फी स्ट्रक्चर भनिदिनु न एनइए को। एनइए को तपाईँहरू चौथो र पाँचौँ, अहिले चाहिँ सायद तपाईँहरूको 4900 मात्रै छ है फुल कोर्सको। एक्चुअल फी चाहिँ हाम्रो 7000 हो। 7000मा अब तपाईँहरूलाई फर्स्ट 50 जनालाई, सायद 50 पुगिसकेको छ कि के एकचोटि सोध्नुहोस् त। मलाई जहाँसम्म लाग्दैछ पुग्नै लागेको थियो, आज यही कुरामा छलफल भइरहेको थियो। यदि पुगिसकेको छ भने तपाईँहरूलाई यति नै पे गर्नुपर्ने हुन्छ, जे नियम छ। छैन भने यति भित्र पर्नलाई यो नम्बरमा कल गर्नुहोस् र यसको डबल चाहिँ के हुन्छ नि त फिजिकलमा, र फिजिकल पढ्ने साथीहरूलाई अनलाइन चाहिँ फ्री हुन्छ है। नम्बर कुन नम्बरमा सम्पर्क गर्नु होला त? यो नम्बर 9811332116। अब चाहिँ हाम्रो क्लास रेगुलर रूपमा हुन्छ है साथीहरू, बुझ्नुभयो नि।
अब चाहिँ ओरिएन्टेसन सकिसक्यो, अब चाहिँ हामी विषयवस्तुमा प्रवेश गरिसकेका छौँ, यसरी बुझ्नु होला। ल, इराटोस्थेनिस भूगोल शब्दको सुरुवात, पृथ्वीको वैज्ञानिक नक्सा, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको परिधि पत्ता लगाउने, अधिक वर्ष पृथ्वीको झुकाव, यी सबै कुराहरूको खोज गर्ने मिन्स सुरुवात गर्ने व्यक्ति को हुन् त? इराटोस्थेनिस। त्यही भएर इराटोस्थेनिसलाई भूगोलको पिता, फादर अफ जियोग्राफी भनेर चिनिन्छ। बुझ्नुभयो नि? ल नोट गर्नुहोस्, नोट it down. ल रिटर्न पनि हुन्छ, रिटर्न तपाईँहरूको पर्सिदेखि, पर्सि होइन तर्सीदेखि स्टार्ट हुन्छ है। ल रिटर्नको पनि हुन्छ। ल मैले त 5000 तिरेँ सर, तपाईँ बुझ्नु भएन, त्यही भएर 100 बढी तिर्दिनु भयो। आउनु होला, अब चाहिँ 100 को म तपाईँलाई 100 होइन, म तपाईँलाई 500 खाजा खुवाउँछु है। ल त्यो चाहिँ मेरो तर्फबाट, यदि तपाईँ हुनुहुन्छ भने, नभए तपाईँ नाम निकाल्नुहोस् अनि मसँग भेट्न आउनुहोस् है। ल अब एकचोटि सम्पर्क गर्नु होला, के छ तपाईँ नाम मात्रै बुक गरेर पनि राख्न मिल्छ भने राख्नुहोस्। खोइ यहाँ चाहिँ ल साथीहरू है, बुझ्नुभयो भूगोल शब्दको सुरुवात, पृथ्वीको वैज्ञानिक नक्सा, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको परिधि पत्ता लगाउने, अधिक वर्ष पृथ्वीको झुकाव, सबैको हो त इराटोस्थेनिस हो। भौतिक भूगोल, फिजिकल जियोग्राफीको यो कुरा भयो। अब चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, मानव भूगोल भनेको के हो त? जस्तै भौतिक भूगोल भनेर बुझिसक्नुभयो, आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक सम्बद्ध चिज वस्तुहरू के हुन् त भौतिक भूगोल। जस्तै महादेश, महासागर, नदी नाला, माटो, झरना, ताल, यिनीहरू सबै के हुन् त भौतिक भूगोल। अब सेम मानव भूगोल भनेको नाममै के छ त मानवसँग अन्तर्क्रिया गर्ने, मानिसहरूको रहन सहन, मानिसहरूको जात जाति, मानिसहरूको वेशभूषा, मानिसहरूको आहार विहार सबै के भित्र पर्छन् त साथीहरू? मानव भूगोलभित्र, ह्युमन जियोग्राफीभित्र। जसको पिता भनेर कसलाई चिनिन्छन् त? Frederick Ratzel. Frederick Ratzel कुन देशको त? जर्मनीको, जर्मनीको है, जर्मनीको फ्रेडरिक रजेल। जस्तै मानिस जब समाजमा, मानव भूगोललाई सामाजिक भूगोल भनेर पनि चिनिन्छ साथीहरू, मानव भूगोललाई सामाजिक भूगोल भनेर पनि चिनिन्छ, किनभने समाजसँग अन्तर्क्रिया। फेरि सामाजिक भूगोल भनेर इलिस रिक्लुज भनेर त्यसको पिता भनेर उल्लेख गरिएको पाइन्छ कतै कतै, तर मानव भूगोललाई के पनि भनिन्छ त सामाजिक भूगोल। अब सामाजिक भूगोलको बारेमा भन्नुपर्दा समाजसँग सबै कुराहरू, जस्तै मानिस जब समाजमा बस्न थाले त्यो समाजमा कस्तो कस्तो जातका मान्छेहरू बसिरहेछन् त्यसको बारेमा अध्ययन गर्न थाले, कुन कुन भाषाहरू बोलिरहेछन् त्यसको बारेमा अध्ययन गर्न थाले, कस्तो किसिमको वेशभूषाहरू छ त्यसको बारेमा अध्ययन गर्न थाले। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, अब हाम्रो जाति पछि के छन् त वेशभूषाहरू फरक छन्। तराईतिर बस्ने साथीहरू बेग्लै वेशभूषाको, हिमालतिर बस्ने साथीहरूको बेग्लै रहनसहन, खानपिन, वेशभूषाहरू छन्। हो त्यो सब कुराहरूको पछिदेखि अध्ययन हुन थाले अनि त्यसपछि मानव भूगोलको के भयो त विकास। हो क्वेसन सोधिन सक्छ, मानव भूगोलको विकास कति शताब्दीमा भएको हो त? विकास चाहिँ 19औं शताब्दीदेखि भएको, 19औं शताब्दीदेखि भएको। मानव भूगोलको विकास कति शताब्दीदेखि भएको हो त साथीहरू? 19औं शताब्दीदेखि। अब एउटा अझै कुरा आउँछ आधुनिक भूगोल, आधुनिक भूगोल, आधुनिक भूगोल। यो एनइए को भेरी बिगिनिङ फर्स्ट डे छ है आजदेखि। आधुनिक भूगोल, आधुनिक भूगोल भनेको जब मानिसहरू समाजमा बस्न थालिसकेपछि त्यसपछि त्यो समाजमा कस्तो किसिमको हावापानी पाइन्छ, कस्तो किसिमको माटोको बनावट छ, कस्तो किसिमको तापक्रम छ, कस्तो किसिमको गुरुत्वाकर्षण बलहरू छ, कहिले मनसुनी भित्रिने कहिले बाहिरिने हो, यो सब कुराहरूको अध्ययन गर्न थाले। कहाँ चाहिँ हावापानी बढी, मिन्स चिसो बढी, कहाँ तातो बढी, त्यो सब कुराहरूको खोजबिज गर्न थाले। जस्तै नेपालमा मनसुनी कुन दिन भित्रिन्छ, कुन समयमा भित्रिन्छ, अगाडि नै 10-12 दिन अगाडि नै हामीलाई थाहा भइसकेको हुन्छ है। हो त्यो सबै के को कारणले हो त? आधुनिक भूगोलको कारण। त्यही भएर आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छ त? Carl Ritter. Carl Ritter यो भनेर, कार्ल रिटर यो चाहिँ तपाईँहरू नोट गर्नु होला। कार्ल रिटर कुन देशको त? यो पनि जर्मनीको।
र यो आधुनिक भूगोलको पनि सुरुवात कति शताब्दीदेखि भएको हो त? 19औं शताब्दीदेखि। ल नोट गर्नुहोस्, यति नोट गर्नुहोस् है। ल हो, यो आजबाट स्टार्ट भएको यो नेपाल विद्युत प्राधिकरणको। र तपाईहरुलाई अझै मैले के जानकारी गराएँ साथीहरू, अब नेपाल विद्युत प्राधिकरणको छिटै भ्याकेन्सी खुल्छ, अब त्यही भएर तपाईहरु तयारी गर्नुपर्ने अहिलेदेखि नै आवश्यकता छ। त्यति बेलासम्म तपाईहरु प्रिपेयर भएर बस्नु होला, नभए पछि चाहिँ त्यही ढिलो हुन्छ। ल, किनभने म्याक्सिमम करिकुलम त्यही हो। भोलि गएर नेपाल विद्युत प्राधिकरणको राम्रो तयारी छ भने नेपाल टेलिकममा मजाले हल्का एक्स्ट्रा केही कुराहरू मात्रै पढ्नुपर्ने हुन्छ, अरू बाँकी सेम छ। अरू अरू सेक्टरतिर पनि मिल्छ करिकुलम। ल, भ्याकेन्सी लोकसेवाको एकाडेमिक क्यालेन्डर अनुसार 1-1.5 महिना अगाडि नै आइहाल्नु पर्ने थियो, अब त्यति ढिलो भइसक्यो त आउँछ नि। ल, एनइए को सिलेबस कहाँबाट? हाम्रो वेबसाइट छ क्या, तपाईहरुलाई अहिले पनि थाहा छैन। हाम्रो वेबसाइटमा तपाईहरु जुनसुकै कुराको सिलेबस पाउन सक्नुहुनेछ है। जस्तै पम्पाज एजुकेसन भनेर तपाईहरु गुगलमा सर्च गर्नुभयो भने त्यही हाम्रो चाहिँ पम्पाज एजुकेसनको अफिसियल वेबसाइट छ, जहाँ चाहिँ रिडिङ मेटेरियल्समा गएर तपाईहरु हेर्न पाउनुहुनेछ। हुनुभयो नि? ल, अब चाहिँ हामी नेपालको भूगोलको बारेमा चर्चा गर्नुपर्दा त्योभन्दा पनि अगाडि हामीलाई के थाहा हुनु पर्यो त? पृथ्वीको बारेमा केही बाह्य सतहको ज्ञान। Suppose this is our earth, यो के भयो त साथीहरू? पृथ्वी भयो। पृथ्वीको बारेमा भन्नुपर्दा पृथ्वीको बाह्य सतह, किनभने जियोग्राफी भनेकै बाह्य सतह, पृथ्वीको बाह्य सतहलाई दुई भागमा बाँडिएको छ, जलमण्डल र स्थलमण्डल। पृथ्वीको बाह्य सतहमा पानी बढी छ कि साथीहरू जमिन बढी छ? पानी बढी छ। हो, पानी भनेको कति हो त? 70.8%, 70.8% के छ त पृथ्वीमा पानी। जलमण्डल 70.8%। पृथ्वीमा पानी कति छ त? 70.8%। अब एक साइड थाहा भइसकेपछि, यो जलमण्डल थाहा भइसकेपछि अर्को साइड बाँकी के हो त? स्थलमण्डल 29.2% छन् पृथ्वीमा। जमिन चाहिँ, जमिन भनेको स्थलमण्डल, स्थलमण्डल कति छन् त साथीहरू? स्थलमण्डल 29.2%। पृथ्वीमा जलमण्डल 70.8, स्थलमण्डल कति छन् त? 29.2% हो। टोटल एरिया अफ अर्थ, भोलि गएर यो प्रतिशतमा नसोधेर क्षेत्रफलमा सोधियो भने हामी सबैलाई प्रतिशतसम्म थाहा छ है, र लोकसेवाले प्रतिशतमा बारम्बार सोधिसकेको छ। कहिलेकाहीँ यहाँ दशमलवमा सोधेन भने, पोइन्टमा सोधेन भने राउन्ड फिगर गर्दा कति हुन्छ त? 71 पनि मान्नु पर्यो है। हो, कहिलेकाहीँ दशमलवमा सोधेन भने 29.2 भनेको 5 भन्दा तल छ, 29 पनि मान्दा हुन्छ। अब यहाँ हामीले के भन्नु पर्यो त? टोटल एरिया अफ अर्थ, पृथ्वीको कुल क्षेत्रफल कति छ त साथीहरू? 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग kilometre, 51 crore square kilometre total area of earth, पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर, जसलाई वर्ग माइलमा भन्नुपर्दा 19 करोड 70 लाख वर्ग माइल, 19 करोड 70 लाख वर्ग माइल, वर्ग माइल, वर्ग माइल हो। अब यो 51 करोड वर्ग किलोमिटरमा यो 70.8 भनेको कति हो त? 36 करोड, 36 करोड, 36 करोड कति त साथीहरू? 36 करोड 10 लाख। पुस्तकहरूमा 90 लाख लेखिएको भए पनि औसतमा कति छन् त? 36 करोड 10 लाख। धेरै पुस्तकहरूमा 90 लाख लेखिएको छ, त्यही कपी पेस्ट गर्ने क्रममा सबै पुस्तकमा अहिले 90 लाख 90 लाख लेखेको पाइन्छ। क्यालकुलेट गर्न सकिन्छ, हुबहु 10 पुग्दैन, 8 समथिङ, जसलाई 10 लाख कन्सिडर गर्दा हुन्छ है। 36 करोड 10 लाख वर्ग किलोमिटर के छ त? वर्ग किलोमिटर, वर्ग किलोमिटर 36 करोड 10 लाख वर्ग किलोमिटर पृथ्वीमा के छ? पानी। अब पानी थाहा भइसकेपछि टोटल हामीलाई थाहा छ, पानी थाहा छ, टोटलबाट पानी घटाइदिनु भयो भने जमिन आउँछ। जमिन भनेको कति हो त साथीहरू? 14 करोड 90 लाख, 14 करोड 90 लाख, 14 करोड 90 लाख स्क्वायर किलोमिटर, 90 लाख वर्ग किलोमिटर के छ त? एरिया जहिले पनि स्क्वायरमा हुन्छ। अब यहाँ जग्गा जमिनको कुरा भइरहेछ कि मिटरमा हुनलाई किलोमिटरमा हुन्छ। ल, फुल कोर्सको 7000 छ साथीहरू, जसमध्ये तपाईहरूलाई अलरेडी हाम्रो विज्ञापनमा उल्लेख गरिसकेको छ 30% डिस्काउन्ट, 4900 हुन्छ, एडमिसन गराउँदा हुन्छ है। इक्जामको अघिल्लो दिनसम्म अनलाइनमा पढ्न पाउनुहुनेछ। फिजिकलमा एकचोटि कोर्स कम्प्लिट भइसकेपछि फिजिकल पढ्ने साथीहरूलाई अनलाइन फ्री हुन्छ। कोर्स कम्प्लिट भइसकेपछि त्यसपछि अनलाइनमा हामी चाहिँ इक्जामको अघिल्लो दिनसम्म एक्सेस दिन्छौँ है।
ल हो, अब सेम यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, पानीको सम्पूर्ण भूभागलाई कति भागमा बाँडिएको छ साथीहरू? पानीको सम्पूर्ण भूभागलाई 5 भागमा, जसलाई के भनिन्छ त महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरू, सुमेरू। सेम त्यसरी जमिनको सम्पूर्ण भूभागलाई कति भागमा बाँडिएको छ? 7 भागमा। महादेश, एसिया महादेश, अफ्रिका, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। सबैभन्दा ठुलो महादेश एसिया। नेपाल कुन महादेशमा पर्छन्? एसिया। एसियाको पनि दक्षिण एसिया, यसरी बुझ्दा हुन्छ। हो, त्यसलाई हामी क्षेत्रफलमा पनि पढ्नेछौँ। हाम्रो नोट पढ पुग्छ क्या, टेन्सन नलिनुहोस् जिकेमा। नासुको लागि फुल कोर्सको फी तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोस् न साथीहरू। तपाईँहरूलाई यो मलाई पो सोध्दै हुनुहुन्छ, मलाई सबै याद हुँदैन नि, बिर्सिसकेँ। एक त जिकेकै डाटाहरू यति छ बिर्सिरहेको छु, बुढो भइसक्यो, अब झन् यो सब कुराहरू बिर्सिँदै गइन्छ बिस्तारै बिस्तारै। ल अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, नेपालको भूगोल, नेपालको भूगोलमा सर्वप्रथम विश्वको मानचित्रमा नेपालको अवस्था थाहा हुनु पर्यो। The location of Nepal on the world map. विश्वको मानचित्रमा, नोट गर्नुहोस् त, विश्वको मानचित्रमा नेपालको अवस्था, नेपालको अवस्थिति, विश्वको मानचित्रमा नेपालको अवस्थिति, the location of Nepal on the world map, on the world map. ल, the location of Nepal on the world map note गर्नुहोस्। विश्वको मानचित्रमा नेपालको अवस्थिति। अब नेपालको भूगोलमा हामी प्रवेश गरिरहेछौँ है। ल, यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस्। होइन, यहाँ चाहिँ एनइएमा फर्स्ट पेपरसँगै सेकेन्ड पेपर पनि हुन्छ है साथीहरू, किनभने फर्स्ट र सेकेन्ड पेपरको इक्जाम तपाईँहरूको लगत्तै एकै दिनमा हुन्छ। एनइएमा त एकदम सजिलो छ क्या कोर्स, 200 अङ्क भारको। स्कुलमा तपाईँहरू 8-8वटा सब्जेक्ट पढ्नुहुन्थ्यो, अनि यहाँ चाहिँ 200 अङ्क भारको 2वटा सब्जेक्ट पुरै खाइहाल्नुहोस् न, भइहाल्छ नि। टेस्टहरू हुन्छ कि नै भनेर, टेस्ट नभइकन, इक्जाम नभइकन त्यो इन्स्टिट्युट बेस्ट हुन सक्छ त साथीहरू? अनि तपाईँहरू आफै विचार गर्नुहोस् त, इक्जाम हुँदैन, हाम्रो त हप्तैमा 2-3वटा इक्जामहरू हुन्छ। ल, र यहाँ फिजिकलमा त डेली क्वेसन एन्सर प्र्याक्टिस गराउँछौँ, त्यसको चाहिँ फुल्ली फर्मेटमा डेडिकेटेड इक्जाम पनि हुन्छ, ओपन कम्पिटिसन पनि हुन्छ। मेरो च्याट देखिएको छैन हो, मेरो अरू साथीहरूको च्याट, हजुरको च्याट चाहिँ यहाँ आएको छ, अरूको च्याट चाहिँ तपाईँहरूलाई देखिँदैन, तपाईँहरूको अरूलाई देखिँदैन, किनभने डिस्टर्ब हुन्छ है। अहिले खोलिदियो भने तपाईँहरू एकछिनमै भन्नुहुन्छ सर अफ गरिदिनुहोस् भने। नासुको फर्म पुसको बुधबार, अन्तिम बुधबार खुल्छ, स्योर हो, 100%। 100% त केही कुरा हुँदैन, 99 केही टेक्निकल प्रब्लम भएन भने त्यही दिन हो। एरिया अफ नेपालको टेन्सन नलिनुहोस्। एरिया अफ नेपाल भन्यो भने 1,47,181 नै हो, यो न्यू ओल्ड हुँदैन। यसको बारेमा तपाईँहरूलाई मैले भने त एउटा मेरो युट्युब च्यानलमा भिडियो राखेको छु एरिया भनेर, मजाले हेर्नु होला, सबै कन्सेप्ट क्लियर हुन्छ। किनभने नेपालले राजनीतिक नक्सा मात्रै प्राप्त गरेको छ क्या साथीहरू, चुच्चे नक्सा भनेको पोलिटिकल म्याप मात्रै हो, लम्बाइ र चौडाइ केही बढेको छैन। एरियाको फर्मुला नै के हो त, length into breadth, length into breadth न that area, न त लम्बाइ बढेको छ न त चौडाइ, यतिकै एरिया बढ्छ त। त्यसको बारेमा मैले डिटेलमै भनेको छु, त्यो 1-1.5 घन्टाको टपिक हो। अहिले चाहिँ सर्टकटमा यसरी बुझ्नुहोस्, हाम्रो जे पुरानो थियो त्यही हो। विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map. विश्वको मानचित्रमा नेपालको अवस्था भन्नुपर्दा कहाँ छ साथीहरू, कमेन्ट गर्नुहोस् त। विश्वको मानचित्रमा नेपाल कुन ठाउँमा छ? खरिदारमा सोधिसकेको क्वेसन थियो। ल, 25 गते आउँदै हुनुहुन्छ, स्वागत छ है केटिएममा। ल, मध्यमा छ। ल, अरू साथीहरू एक्चुअल लोकेसन के छ? ल्याटिच्युड एन्ड लङ्गिच्युड नभन्नुहोस्, मात्र डाइरेक्सन भन्नुहोस् है। ल्याटिच्युड एन्ड लङ्गिच्युडको कुरा आउँछ नै। विश्वको मानचित्रमा नेपालको अवस्थिति, या त the location of Nepal on the world map, विश्वको मानचित्रमा नेपाल, या the direction of Nepal on the world map. Very good, north east, उत्तरी पूर्व। कसरी त साथीहरू उत्तरी पूर्व? एक समय नेपाल दक्षिणी गोलार्धमा थियो, इन्डियन प्लेट पछि मुभ हुँदै हुँदै सर्दै सर्दै युरेसियन प्लेटमा कोलाइड भइसकेपछि अहिले नेपाल उत्तरी गोलार्धमा छ। कसरी त साथीहरू, त्यसको बारेमा भन्नुपर्दा सपोज यो के भयो त पृथ्वी। अब भूगोलवेत्ताहरूले के निर्णय गरे त पृथ्वीलाई चार भागमा बाँड्न, त्यो पनि कसको लागि त? मानिसहरूको लागि, हाम्रो लागि, मानिसहरूको लाइफलाई सहज बनाउनको लागि भूगोलवेत्ताहरूले के गरे त पृथ्वीलाई चार डाइरेक्सनमा विभाजन गर्नुपर्छ। चार डाइरेक्सनमा विभाजन कसरी गर्ने हो त? पहिले चाहिँ उत्तर र दक्षिणमा के गरियो त विभाजित पुरै पृथ्वीलाई। अब उत्तर र दक्षिण दुई बराबर भागमा विभाजित गर्नुपर्दा रिफरेन्स कहाँदेखि लियो त साथीहरू? सेन्टरदेखि। जस्तै तपाईँहरूलाई यो मार्कर दुई बराबर भागमा बाँड्नुहोस् है भनेर भनिसकेपछि कहाँदेखि तोड्नुहुन्छ? बिचदेखि हो कि होइन? बराबर भागमा यदि टु इक्वल हाफ पार्टमा बाइसेक्ट गर्नु छ भने बिचदेखि रिफरेन्स लिन्छ। हो, यहाँ पनि के गरियो त साथीहरू? पृथ्वीको बिचदेखि एउटा काल्पनिक रेखा पास गरिदियो, जुन रेखाको नाम के राख्यो त? भूमध्य रेखा, इक्वेटर, इक्वेटर, भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा। भन्नुभयो भने पृथ्वीको बिचदेखि एउटा काल्पनिक रेखा पास गर्यो, जुन रेखा तेर्सो पूर्व र पश्चिम खिचिएको छ, जुन रेखाले के गर्यो त पृथ्वीलाई टु इक्वल हाफ पार्टमा बाइसेक्ट गरिदियो, उत्तर र दक्षिण, उत्तर र दक्षिण, उत्तर र दक्षिण, यसरी बुझ्नुहोस् है। हो, यो रेखाको काम के हो त? दुई बराबर भागमा विभाजित गर्यो। जुन रेखाको नाम के दियो त? भूमध्य रेखा। भू भनेको पृथ्वी, मध्य भनेको बिचदेखि खिचिएको काल्पनिक तेर्सो रेखालाई के भनिन्छ त? भूमध्य रेखा। इङ्ग्लिसमा भन्नुपर्दा इक्वेटर। इक्वेटर किन भनिएको छ त? इक्वल पार्ने काम यसैले गरेको, त्यही भएर इक्वेटर। अब तपाईँहरू आफै विचार गर्नुहोस्, भूगोल पढ्ने क्रममा पृथ्वीलाई स्फेयर, स्फेयर भनेको गोलो, गोलोलाई बिचदेखि काटिसकेपछि के भयो त? अर्ध गोलो माथि, अर्ध गोलो तल। हो, त्यो अर्ध गोलोलाई भूगोलको ल्याङ्ग्वेजमा के भनिन्छ त साथीहरू? गोलोको आधीलाई गोलार्ध। अब उत्तरतिरको साइड छ भने उत्तरी गोलार्ध, दक्षिणतिरको साइड छ भने दक्षिणी गोलार्ध। हो, नेपाल चाहिँ कुन गोलार्धमा लाइ गरिरहेछन् त? उत्तर र दक्षिणको केसमा उत्तरी गोलार्धमा। इङ्ग्लिसमा भन्नुपर्दा स्फेयर, स्फेयरलाई बिच भागदेखि बाइसेक्ट गरिसकेपछि हाफ स्फेयर माथि, हाफ स्फेयर तल। हाफ स्फेयर भनेको हेमिस्फियर, नर्थतिरको साइड नर्दर्न हेमिस्फियर, साउथतिरको साइड साउदर्न हेमिस्फियर। इङ्ग्लिसमा भन्नुपर्दा नेपाल कुन हेमिस्फियरमा लाइ गरिरहेछन् त? नर्दर्न हेमिस्फियर, नर्दर्न एन्ड साउदर्नको केसमा है। हो, यहाँ चाहिँ अब हामीले अझै के बुझ्नु पर्यो त साथीहरू, यो चाहिँ कसको लागि गरेको हो त? हाम्रो लागि, मानिसहरूको लाइफलाई सहज बनाउनको लागि। कहाँदेखि कहाँ पूर्व मान्ने, कहाँदेखि कहाँ पश्चिम, कहाँदेखि कहाँ उत्तर मान्ने, कहाँदेखि कहाँ दक्षिण, गोलो भागमा पोसिबल छ त? छैन नि। जस्तै तपाईँहरूलाई यहाँ कहाँ गयो रिमोट, ल यो रिमोटमा पूर्व र पश्चिम छुट्याउनुहोस्, पोसिबल छ त साथीहरू? छैन नि। यहाँ फुटबल नै छ तपाईँहरूलाई, यो फुटबल तर फोहोर छ साथीहरू। एक्चुअलमा तपाईँहरूलाई अब फुटबलमा फेरि हावा भरिएको भाग भनिदिनुहुन्छ होला। ल यहाँ एउटा इक्जाम्पलको रूपमा बुझ्नुहोस् त। ल यो फुटबलमा पूर्व र पश्चिम कहाँ हो छुट्याउनुहोस् त, is that possible? फेरि फोहोर छ भनेर नहाँस्नुहोस् है, यो खेलिसकेपछि फोहोर नै हुन्छ। छ त पोसिबल? छैन नि। ल यहाँ फेरि फुटबल खेल्न थाल्नुभयो सरले भन्नुहुन्छ। ल हो, पृथ्वी पनि यसरी बुझ्नुहोस्, स्क्वायर मान्यो भने पूर्व र पश्चिम छुट्याउनु पोसिबल छ त? छैन नि। हो, यसको लागि के बसेको थियो त? अमेरिकाको सिकागो भन्ने सहरमा the international meridian conference सन् 1884 अक्टोबर 22 तिरको कुरा, अन्तर्राष्ट्रिय मध्याह्न सम्मेलन, इन्टरनेसनल मेरिडियन कन्फरेन्स, 26वटा राष्ट्रको भूगोलवेत्ताहरू जम्मा भए। तिनीहरूको मेन उद्देश्य के थियो त? पृथ्वीको पूर्व र पश्चिम निर्धारण गर्नु, या त पृथ्वीको मध्य भाग, बीचको भाग निर्धारण गर्नु। त्यही मितिमा पूर्व र पश्चिम, उत्तर र दक्षिण छुट्याइयो। त्यही मितिमा हामी पूर्वी देश भयो, अमेरिका पश्चिम। यदि त्यही मितिमा हामीलाई पश्चिम मानेको भए हामी पश्चिमी हुन्थे, अमेरिका पूर्वी हुन्थ्यो। किन त साथीहरू त्यतिखेर अमेरिकाको सिकागो भन्ने सहरमा जुन सम्मेलन बसेको थियो सन् 1884 तिर, त्यतिखेर 26वटा राष्ट्रहरूको भूगोलवेत्ताहरू जम्मा भए। पृथ्वीको मध्य भाग कसलाई मान्ने त? त्यतिखेर अङ्ग्रेजहरूको दबदबा थियो, हो कि होइन? बिग बुल भनेको सबैभन्दा बढी शक्तिशाली त्यतिखेर बेलायत नै थियो, हो कि होइन? पुरै विश्वमाथि कब्जा गर्न सक्ने शक्ति त्यस्तो अहिले चाहिँ धेरै पछाडि परिसकेको छ। त त्यो समयमा के थियो त? एउटा ठुलो जङ्गली साँढे जस्तै पुरै विश्वलाई डराएर राखेको थियो। हो, त्यतिखेर अब तिनीहरूकै दबदबा थियो। तिनीहरूले के भने त ल लन्डन सहरको हल्का चाहिँ ग्रिनविच मिन भन्ने सहरबाट आफ्नै ठाउँबाट पृथ्वीको बीच भाग निर्धारण गरिदिए।
हो, पृथ्वीको बीच भाग ग्रिनविच मिन भन्ने सहरबाट पास भएको हुनाले यसलाई जीएमटी लाइन पनि भनिन्छ र प्रधान मध्याह्न रेखा पनि भनिन्छ। हो, यही मितिदेखि हामी पूर्वी देश भए, अमेरिका के भयो त? पश्चिमी देश। आफै इमेजिन गर्नुहोस् त, फुटबलमा तपाईँहरू पूर्व र पश्चिम छुट्याउन सक्नुहुन्छ त? पोसिबल छ त? गोलो भागमा छैन नि। तर कतै मानिदियो भने ल यहाँदेखि यहाँ अब सबै पूर्व, यहाँदेखि यहाँ सबै पश्चिम। ग्रिनविच मिन भन्ने सहरलाई आधार मान्दै, रिफरेन्स मान्दै, अब यो भनेको बिच भयो, कोमन, न त पूर्व न त पश्चिम, यो बिच, योभन्दा यता सबै पूर्व, योभन्दा यता सबै पश्चिम, योभन्दा माथि सबै उत्तर, योभन्दा तल सबै दक्षिण। हो, the international meridian conference सन् 1884 अक्टोबर 22 मा बसेको त्यो अन्तर्राष्ट्रिय सम्मेलनले पृथ्वीलाई पूर्व पश्चिम उत्तर दक्षिणमा के गर्यो त? विभाजित। हो, त्यही मितिदेखि हामी गोलार्धमा पूर्वी गोलार्ध, उत्तर र दक्षिणको केसमा उत्तरी गोलार्ध, पूर्व र पश्चिमको केसमा पूर्व, उत्तर र दक्षिणको केसमा उत्तर। त्यही मितिमा नेपाल चाहिँ कुन डाइरेक्सनमा पर्यो? यो नर्थ भयो, साउथ, जहिले पनि 2D डाइमेन्सनमा एभभ नर्थ अपोजिट साउथ, दायाँ इस्ट बायाँ वेस्ट। नेपाल चाहिँ कुन डाइरेक्सनमा पर्यो त साथीहरू? नर्थ इस्टमा, उत्तरी पूर्वमा। Is that clear? ल क्लियर छ कि छैन? के छ डाउट भन्नुहोस् है। हो, यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको छ र यही ग्रिनविच मिन भन्ने सहरलाई आधार मानेर पास भएको हुनाले यसलाई जीएमटी लाइन पनि भनिन्छ, प्रधान मध्याह्न रेखा पनि, प्राइम मेरिडियन, प्राइम भनेको मुख्य, मध्याह्न भनेको मेरिडियन भनेको बीच, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, इङ्ग्लिसमा प्राइम मेरिडियन लाइन, जसलाई पीले डिनोट गर्दा हुन्छ। ल, पाँचौं सानो जिल्ला कुन हो? पाँचौं सानो जिल्ला 100% ढुक्क बस्नुहोस्, अहिले परासी हो, अहिले तेह्रथुम होइन है, परासी हो, भन्नुभयो नि, परासी 632 वर्ग किलोमिटर। ल, उसको कति छ त साथीहरू? 675 कि 700 तेह्रथुमको, त्यही भएर तेह्रथुम छैटौँमा पर्छ। परासी, परासी भनेको नवलपरासी पश्चिम है, बर्दघाट सुस्ता पश्चिम, जुन चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। ल, अरू केही डाउट? अरू केही हो? जीएमटी र युटिसी एउटै कुरा हो। अहिले पुरै विश्वभरि युटिसीको माने त्यो हामी प्रमाणिक समय र स्थानीय समयमा पढ्ने नै छौँ। ल, 625 स्क्वायर भनेर त्यो एकचोटि हेर्नु होला, 632, मलाई जहाँसम्म मेरो पोइन्ट अफ भ्यूबाट 632 हुनुपर्ने। ल, केही फरक पर्दैन, हेर्नु। युनिभर्सल टाइम, ल कोअर्डिनेसन अफ युनिभर्सल टाइम, ल त्यो हामी जीएमटी त्यो समय प्रमाणिक समय र स्थानीय समय पढ्नेछौँ। अहिले चाहिँ तपाईँहरू के बुझ्नुहुन्छ साथीहरू, प्रधान मध्याह्न रेखा जसलाई पीले डिनोट गरिन्छ, नेपाल चाहिँ विश्वको मानचित्रमा कुन दिशामा छन् त? उत्तर पूर्व। र यही तपाईँहरूलाई क्वेसनमा पूर्व उत्तर भनेर दियो भने सही हुन्छ कि गलत साथीहरू? पूर्व र उत्तर, इस्ट नर्थ। ल, नर्थ इस्ट र इस्ट नर्थ लेख्न मिल्छ कि मिल्दैन? नर्थ इस्टलाई इस्ट नर्थ लेख्न मिल्छ कि मिल्दैन? युटिसी को full form coordination of universal time है। टेक्निकल तर्फ फर्स्ट पेपरको हुन्छ, फर्स्ट पेपरको मजाले लिनुहोस्। मिल्दैन, किन मिल्दैन त? अब त्यो पनि जान्नुपर्ने हुन्छ। किन मिल्दैन त साथीहरू? तपाईँहरूले के अब यो आइक्यूमा पनि हामीलाई डिस्टेन्स एन्ड डाइरेक्सन जस्तै तपाईँहरू म्याथमा पनि काम लाग्छ है। अब म्याक्सिमम धेरैजनालाई थाहा हुँदैन किन मिल्दैन। यदि कसैलाई सोधिदिनु भयो भने यो नियम नै हो। किन त्यस्तो नियम हो त साथीहरू? अब त्यसको बारेमा भन्नुपर्दा हामीले के बुझ्नु पर्यो त, पृथ्वी के गरिरहेछ त? घुमिरहेछ एन्टी क्लकवाइज डाइरेक्सनमा। It means पृथ्वी कसरी घुमिरहेछ त? पप्पु तरिकाले, पश्चिमदेखि पूर्व, पश्चिमदेखि पूर्व, एन्टी क्लकवाइज हो। यहाँ क्लकवाइज र एन्टी क्लकवाइजले म्याटर गर्दैन। म्याटर के गरिरहेछ त? पृथ्वी घुमिरहेछ। कुनै पनि वस्तु घुम्दा चाहिँ गुरुत्व आकर्षण बल चाहिँ पोलहरूमा, ध्रुवहरूमा बढी उत्पन्न हुन्छ, भन्नुभयो नि। जस्तै लुगा पखाल्दा यसरी बाल्टीमा पानी घुमाउनु भएको छ भने बिचमा बढी खाल्डो पर्छ। तपाईँ कुनै कुरा साइडमा राख्नुहोस्, बिचमा आफै जान्छ, हो कि होइन? यहाँ पनि हामीले के बुझ्नु पर्यो त साथीहरू, गुरुत्वाकर्षण बल पोलमा, ध्रुवमा बढी उत्पन्न हुन्छ क्या पृथ्वी घुमिरहेको क्रममा। त्यही भएर जहिले पनि म्याग्नेटिक कम्पासले नर्थतिर मात्रै सो गरिरहेको हुन्छ। It means north र साउथको केसमा पनि बढी चाहिँ नर्थतिर गुरुत्वाकर्षण बल, त्यसपछि साउथतिर हो। अब जसको आकर्षण गर्ने शक्ति एकदम बढी हुन्छ नि त्यसलाई नै फ्रन्टमा लेख्ने नियम छ सब डाइरेक्सनको केसमा। जस्तै यो दुईवटाको बिचको डाइरेक्सन लेख्नु पर्यो भने यो दुईवटामा गुरुत्वाकर्षण बल बढी कसको छ? यसको। जसको शक्ति त्यसकै भक्ति, थाहा छ नि, जसको पावर छ त्यसैले बढी आफ्नोतिर खिच्छ हो। अब यो साउथ इस्ट, साउथ इस्ट, अब यो दुईवटा डाइरेक्सनको केसमा साउथ वेस्ट, वेस्ट साउथ लेख्न मिल्दैन, नर्थ वेस्ट, वेस्ट नर्थ लेख्न मिल्दैन है। बुझ्नुभयो नि मैले भनेको कुरा? बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? रिकर्डेड भिडियो मिल्छ कि मिल्दैन? मिल्छ, 100% मिल्छ। इक्जामको अघिल्लो दिनसम्म, जस्तै आज तपाईँ क्लास लिन भ्याउनु भएन, भोलि मजाले हेर्न पाउनुहुन्छ त्यो भिडियो हुबहु क्लासकै हो। हाम्रो आफ्नै एप छ क्या, पम्पाज एजुकेसन भन्ने प्ले स्टोरमा सर्च गर्दा हुन्छ। हाम्रो वेबसाइट छ, एप छ। कम समयमा हामीले धेरै के भन्छ टेक्नोलोजीमा धेरै कुराहरू सिस्टमेटिक वेले रेडी पारिसकेका छौँ है। ल यो नम्बरमा सम्पर्क गर्नु होला एडमिसनको लागि। ल साथीहरू, आज फर्स्ट डे थियो। फर्स्ट डेमा तपाईँहरूलाई मैले के सिकाएँ त, एउटा चाहिँ भूगोलको बारेमा र अर्को चाहिँ विश्वको मानचित्रमा नेपालको अवस्था। यहाँसम्म कसैलाई केही क्वेसन केही नबुझेको छ भने भन्नुहोस् है। ल टेक्निकलको अहिले चाहिँ भइरहेछ छैन, पछि हुन सक्छ साथीहरू। आजलाई मैले यति नै गराएँ। मैले त कति बजे तपाईँ जोइन हुनुभयो पार्वतीजी? मैले त केही बुझिनँ भनेर त्यस्तो नि हुन्छ केही नबुझ्ने। जिकेमा के छ, जे छ फ्याक्ट छ, हो कि होइन? यो डाइरेक्सनलाई उत्तर पूर्व किन लेख्न मिल्दैन? किनभने गुरुत्वाकर्षण, सरी पूर्व उत्तर किन लेख्न मिल्दैन? किनभने गुरुत्वाकर्षण बल जसको बढी हुन्छ सब डाइरेक्सनको केसमा त्यसलाई नै फ्रन्टमा लेख्ने नियम छ। यसमा नबुझ्ने कुरा के छ ल भन्नुहोस् त? तपाईँ पछिदेखि जोइन भएर बुझ्नु भएन क्या, एकचोटि हेर्नुहोस् जिकेमा साथीहरू, तपाईँहरू आफै विचार गर्नुहोस्। सगरमाथाको उचाइ 8840.8 छ, यसमा बुझ्नुपर्ने कुरा के छ ल मलाई भन्नु। जे छ फ्याक्ट छ। युटिसीको full form coordination of universal time, coordination गरिरहेछ, पुरै विश्वको टाइमलाई बिच मानिएको छ, त्यही भएर त्यति हो। क्लकवाइज हुँदैन, एन्टी क्लकवाइज हुन्छ, पश्चिमदेखि पूर्व। यहाँ हेर्नुहोस्, सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्, जसमध्ये 6वटा ग्रहहरू शुक्र र अरुण बाहेक सबै एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भनेको पश्चिमदेखि पूर्व, त्यही भएर सूर्य पूर्वबाट उदाउँछ। त्यो ब्रह्माण्डमा हामी सोलर सिस्टममा पढ्नेछौँ के, बुझ्नुभयो नि? अहिले चाहिँ एउटा क्लास भइरहेछ, अब 2 दिन पछाडि तपाईँहरूको दुईवटा क्लास रेगुलर हुन्छ, दुईवटा class, first paper second paper, first paper second paper. टेक्निकलको पनि अब ग्रुप भयो भने हामी टेक्निकलको पनि गराउँछौँ। म्याक्सिमम करिकुलम त्यस्तै छ, हल्का प्राविधिक कुराहरू छ, त्यो चाहिँ छुट्टै गराउन सकिन्छ। 7 बजे हुन्छ। ल आजलाई यति नै गरेँ साथीहरू। अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई भनिहाल्नुहुन्छ। मैले चाहिँ आजलाई यति नै गरेँ। हस् त, शुभरात्रि, have good night.
ल धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। फेसबुक लाइभमा जुममा जोडिरहनु भएको साथीहरू, तपाईँहरूलाई क्लास यसरी नै जान्छ। अहिलेलाई हाम्रो आजलाई 1 घन्टा मात्र भएको छ। अब सेकेन्ड पेपर पनि 1-2 दिनमा सुरु भइहाल्छ है साथीहरू, नआत्तिनु होला, 1-2 दिनमा सुरु भइहाल्छ। र अहिले चाहिँ हाम्रो म्याथमेटिक्स, कम्प्युटर र जिकेलाई प्राथमिकतामा राखेका छौँ, किनकि यो फर्स्ट पेपर हो। भलै यो फर्स्ट पेपर र सेकेन्ड पेपर एकैचोटि हुन्छ, तपाईँहरूलाई सेकेन्ड पेपर पनि केही समयपछि गर्छौँ। र हामीले तपाईँहरूलाई टिचर टिम त्यही अनुसारको राखेका छौँ। हाम्रो दीपक सरले हेरिरहनु भएको छ, हाम्रो भीम राणा जिज्ञासा सर हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ है। त्यसरी हाम्रो टिम, होल टिमले हजुरहरूलाई सहजीकरण गराउनुहुन्छ। हाम्रो म्याथमेटिक्सको लागि हाम्रो ईश्वर सर हुनुहुन्छ, त्यसै गरी कम्प्युटरको लागि हाम्रो सन्दीप पोखरेल सर हुनुहुन्छ। र हाम्रो अनलाइन क्लास चाहिँ हाम्रो इभिनिङमा 7 to 8 भइरहेको छ, 7 to 8 भइरहेको छ। अहिले फिजिकलमा चाहिँ हाम्रो 6 AM नै बिहानको 6 बजेबाट नै हाम्रो काठमाडौँ बागबजारमा भइरहेको छ। तपाईँहरू आउनु मन छ भने तपाईँहरू 1-2 दिनको लागि डेमो क्लासको लागि welcome छ फिजिकलमा पनि। त्यसै गरी तपाईँहरूलाई अहिले तपाईँहरूलाई फिजिकलमा 15,000 हो भने अनलाइनमा 7,000 हो। यसमा पनि तपाईँहरूलाई 30% डिस्काउन्ट छ है, 30% डिस्काउन्ट छ। अब यो डिस्काउन्ट चाहिँ तपाईँहरूलाई कम साथीहरूलाई मात्र मिल्छ, त्यही भएर सक्दो छिटो गर्नु होला। म्याक्सिमम् साथीहरूको इन्क्वायरी आइरहेको छ, विशेष गरी पाँचौँ तहलाई फोकस गरिरहेका छौँ र चौथो तहको साथीहरूले पनि मजाले यही क्लासमा तपाईँहरूले फिफ्थ लेभलको चाहिँ हामीले चौथो र पाँचौँ तहको दुवैलाई मिल्ने गरेर गराएको छौँ, किनकि सबै कोर्सहरू एउटै छ, लेभल मात्र फरक हो। तपाईँहरूलाई हामीले सिलेबस डिस्कसन पनि गराइरहेका छौँ। ल, हाम्रो क्लासेसहरू चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो म्याक्सिमम् साथीहरू जोडिसक्नु भएको छ। अब चाहिँ हाम्रो 30% चाहिँ तपाईँहरूलाई डिस्काउन्ट नहुने तपाईँहरूको चान्स हुन्छ, किनकि हामीले 7,000 भनेको तपाईँहरूलाई अहिले फर्म नै खोलेको छैन, फर्म खोलेर सकिन्छ, फेरि 2-3 महिना ग्याप हुन्छ, 3-4 महिना ग्याप हुन्छ, अनि एक्जामको अघिल्लो दिनसम्म हामीले गराउँछौँ अनलाइनलाई अप टु एक्जामिनेसन। त्यही भएर तपाईँहरूलाई 7,000मा रेगुलरमा अहिले हामीले एउटा 1 घन्टाको क्लास दिइरहेको छौँ। नेक्स्ट विकबाट हामीले तपाईँहरूलाई 2 घन्टाको क्लास दिन्छौँ मिनिमम पनि है। त्यसपछि तपाईँहरूलाई बिस्तारै गएर फेरि 3 घन्टाको क्लास पनि दिन्छौँ, किनकि त्यहाँ हामीलाई म्याथमेटिक्स पनि पढाउनु पर्ने हुन्छ, म्याथमेटिक्समा पनि अब्जेक्टिभ्स पनि आउँछ, सब्जेक्टिभ्स पनि आउँछ साथीहरू है। जिकेको त्यत्रो 70 मार्क्सको जिके छ र साथीहरू, हाम्रो एउटा मात्र टिचर हुनुहुन्न, 4-5 जना हुनुहुन्छ जिके डेडिकेटेड। हाम्रो दीपक सरले आफ्नो पाटो हेर्नुहुन्छ, अन्य सरहरू पनि सोधिनुहुन्छ है। त्यसरी चाहिँ हामीले गराइरहेको छौँ। अब तपाईँहरूलाई एडमिसन गर्न मन छ भने 9811332116 मा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल पम्पाज एजुकेसनको युट्युबमा गएर तपाईँहरूले हेर्नुभयो भने एनइए सिलेबस डिस्कसन भन्ने छ, त्यहाँ तपाईँहरूलाई सबै सिलेबसको बारेमा हामीले भनिसकेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो सेकेन्ड पेपरको फ्रेस नोट बन्दैछ साथीहरू। हामीले फेरि जिरो लेभलबाट हाम्रो क्वेसन एन्सर फर्मेटमा है हामीले यो नोट तयार गर्दैछौँ। यो धेरै ठुलो हुँदैन, ठुलो हुनको लागि तपाईँहरूले विशेष यो बुक नै किन्दा हुन्छ, तर हामीले एक्जाम ओरिएन्टेड है लास्ट इयरमा सोधिएको तरिकाले हामीले नोटहरू प्रिपेयर गरेर आएको छौँ र नोटहरू पनि म्याक्सिममले मागिरहनु भएको छ। अब क्लासै नलिने साथीहरूले पनि नोट मात्र पढ्छु भन्नेहरूलाई पनि सेकेन्ड पेपरको बेस्ट अफ बेस्ट हामीले तयार गर्दैछौँ। त्यसको लागि हामीले यहाँ यो प्रोसेसमै छ, हामीले बनाउने प्रोसेसमै छ र केही समयमा हामीले यो सेकेन्ड पेपरको पनि स्पेसल नोट बनाउँछ, किनकि फर्स्ट पेपरको जिके म्याथमेटिक्स त हामीसँग अलरेडी छ र सेकेन्ड पेपरको चाहिँ हामीले न्यू तरिकाले समसामयिक हुने तरिकाले र क्वेसन एन्सर फर्मेटमा, मेन भनेको क्वेसन एन्सर फर्मेटमा एन्सर पनि सुरुमा पृष्ठपोषणदेखि लिएर व्याख्यादेखि लिएर अन्तिममा निष्कर्ष, त्यही फर्मेटमा हुने गरेर हामीले गराउँछौँ। सकेसम्म एनइएको एक्जाम चाहिँ काठमाडौँमै हुन्छ है, हामीले थाहा पाएअनुसार काठमाडौँमै हुन्छ र फिजिकल लिनेलाई अनलाइन फ्री हुन्छ है, फिजिकल स्टुडेन्टलाई अनलाइन फ्री हुन्छ र फिजिकल स्टुडेन्टलाई चाहिँ वान टाइम कोर्स कम्प्लिट हो, वान टाइम कोर्स कम्प्लिट हो। त्यही फीले तपाईँहरूले अनलाइनमा एक्जामको अघिल्लो दिनसम्म रिभिजन ट्रिभिजन जति पनि गर्न मिल्छ है। र अहिले चाहिँ हामी काठमाडौँ बागबजारमा छौँ। बागबजारमा तपाईँहरूलाई welcome छ। 1-2 दिनको लागि तपाईँहरूले डेमो क्लास हेर्नलाई तपाईँहरू मजाले आउन सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई पिकअप पनि गर्न सक्छौँ। यो नम्बर चाहिँ सेभ गरिहाल्नुहोस्, किनकि यहाँ आइसकेपछि बाइचान्स ठाउँ देख्नु भएन भने एकचोटि कल गर्नुभयो भने हामीले तपाईँहरूलाई फेरि लोकेसन भनिदिन्छौँ। पम्पाज एजुकेसनको लोकेसन भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। लोकेसन भिडियो पनि तपाईँहरूलाई हामीले युट्युबमा राखिदिएको छौँ। गुगलमा सर्च गर्नुभयो भने पम्पाज एजुकेसन भन्नुभयो भने मजाले लोकेसन सहित पाउनुहुन्छ साथीहरू। त्यो कुरा जानकारी गराएँ। र फेसबुकमा लाइभमा हेर्नुभएको साथीहरू अन्य केही जानकारी छ भने भन्नुहोला, तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। चौथो तह भनेको एसएलसी अथवा एसई पास हो र तपाईँहरूलाई +2 भनेको चाहिँ पाँचौँ तह हो है। तपाईँहरूलाई नझुकिनु होला। फिफ्थ लेभल भनेको जो जो साथीहरूले +2 क्लियर गर्नुभएको छ एनी सब्जेक्टमा, र फोर्थ लेभल भनेको चाहिँ चौथो तह भनेको चाहिँ एसई अथवा एसएलसी दिएको हुनु पर्यो र 18 वर्ष प्लस हुनुभएको। अहिले हामीले अधिकृत गराउँदैनौँ साथीहरू। हाम्रोमा फर्स्ट पेपरको टिम भए तापनि सेकेन्ड पेपरको हाम्रोमा इङ्ग्लिस त्यही अनुसारको अन्य चाहिँ हाम्रो सेटअप हुनुपर्छ। नेक्स्ट इयरबाट चाहिँ हाम्रो प्लान छ, नेक्स्ट इयरबाट चाहिँ हाम्रो अधिकृतको पनि हामीले सिक्स लेभलको पनि हामीले गराउँछौँ। अहिलेलाई चाहिँ हाम्रो सेकेन्ड पेपरको क्लियरली भन्नुपर्दा सेकेन्ड पेपरको हाम्रो सेकेन्ड पेपरलाई टिम नपुगेर हामीले गराएको छैनौँ। टिम नभइकन हामी सुरु गर्दैनौँ है। हामीले जस्ट अधिकृत सोध्ने धेरै हुनुहुन्छ, अधिकृतको हामीले तयार सुरु गर्ने हो भने धेरै हुनुहुन्छ, तर हामीले अहिले सुरु गरेका छैनौँ। Second paper, third paper, fourth पेपरको लागि हामीले टिम बनाउँदैछौँ, त्यसपछि चाहिँ हामी गर्छौँ है। वेद प्रकाश जी, मिटर रिडिङको सुपरभाइजरको हाम्रोमा अन्य टेक्निकल क्लासको चाहिँ छैन, फर्स्ट पेपर चाहिँ पढ्न सक्नुहुन्छ है। चौथो तहको खुल्छ कि नै, अब त्यो चाहिँ हामी अलिकति अन्यलमा छ साथीहरू, त्यो हामीले पनि क्लियरली भन्न सक्दैनौँ, आधिकारिक रूपमा के हुन्छ त्यो थाहा छैन। तर अहिलेसम्म चाहिँ हाम्रो सिलेबस पनि छ र लास्ट इयर पनि खोलेको कारणले अब यो विवादित भएन र ऊ भएन भने खोल्छ, नत्र भए तपाईँहरूले फिफ्थ लेभलमा भर्नु होला। र यो एनइए को तयारी गर्ने साथीहरूलाई अन्य संस्थानहरू यो विद्युत प्राधिकरण बाहेक नेपाल टेलिकम, त्यसै गरी आयल निगम, खाद्यान्नहरूमा पनि मिल्ने गरेर तपाईँहरूलाई हामीले पढाउन सक्छौँ है। अनलाइन क्लास ओरिएन्टेसन कहिलेसम्म हो नि, रेगुलर क्लास कहिलेबाट सुरु? आजबाट रेगुलर क्लास भइसकेको छ साथीहरू। तपाईँहरू डेमो क्लास हेर्न साथीहरूलाई मात्र हामीले आइडी पासवर्ड दिइरहेको छौँ, नत्र आजबाट नै हामीले एपबाट गराइसकेका छौँ। आजबाट नै नयाँ क्लास सुरु हो है। तपाईँहरूले आजबाट रेगुलर क्लास लिनु होला। यो ओरिएन्टेसन क्लास होइन, रेगुलर क्लास नै हो नि। आजको तपाईँहरूले टपिक हेर्नुभयो होला, यो तपाईँहरूको रेगुलर क्लास नै हो है। र हामीले अब सेकेन्ड पेपर पनि नेक्स्ट विकबाट सुरु गर्छौँ। अहिलेलाई यही क्लास राम्रोसँग हेर्नु होला, किनभने डाइरेक्ट तपाईँहरूलाई धेरै क्लास दियो भने आत्तिनुहुन्छ। पालै पालो हामीले एभ्री विक नयाँ टपिकहरू गर्छौँ र डेडिकेटेड तपाईँहरूलाई भनेर हामीले एभ्री विक एक्जाम पनि लिन्छौँ, फिडब्याक पनि दिन्छौँ है। त्यसरी चाहिँ हामी जान्छौँ। एभ्री स्याटरडे हाम्रो एक दिन पनि खाली हुँदैन। सन्डेदेखि फ्राइडेसम्म रेगुलर क्लास, स्याटरडे चाहिँ यो ऊ हुन्छ है, एक्जाम हुन्छ। तपाईँहरूको यो बिदा, सार्वजनिक बिदा, यो फेस्टिभल, दसैँ तिहारमा चाहिँ बिदा भयो, त्यो बाहेक चाहिँ अब वर्षैभरि क्लास रेगुलरमा हुन्छ। तपाईँहरूलाई यो बिदा यो भनेर केही पनि हुँदैन, रेगुलर रूपमा जान्छ है। त्यो कुरा जानकारी गराएँ। र हाम्रो सेकेन्ड पेपरको पनि फुल टिम रहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। महेश कोली सरहरू हुनुहुन्छ है, Kamal Bhusal sir, Narayan Pokharel, Narayan Khanal sir, NP Khanal sir, अन्य थुप्रै सरहरू पनि हुनुहुन्छ सेकेन्ड पेपरको लागि। उहाँहरूले पनि तपाईँहरूलाई सहजीकरण गर्दाखेरि ओरिएन्टेसनहरू दिइरहनुहुन्छ। अहिले चाहिँ हाम्रो विशेष आजबाट चाहिँ हामीले सुरु गरिसकेका छौँ, त्यो पनि हेर्नु होला। हो, सेकेन्ड पेपर चाहिँ नेक्स्ट विकबाट चाहिँ के हुन्छ, एभ्री डे फर्स्ट पेपर पनि हुन्छ, सेकेन्ड पेपर पनि हुन्छ। त्यसरी चाहिँ हामी अगाडि जान्छौँ है। तपाईँहरूलाई हामीले कोर्स कम्प्लिट गर्ने तरिकाले जान्छौँ। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब एभ्री डे तपाईँहरूको एक घन्टा चाहिँ फर्स्ट पेपर हुन्छ, एनी एउटा कि जिके हुन्छ कि म्याथ हुन्छ कि आइसिटी हुन्छ, अनि नेक्स्ट घन्टा चाहिँ रिटर्न हुन्छ है, त्यस्तो हुन्छ। त्यसरी चाहिँ हामीले गराउँछौँ। र नेपाल टेलिकमको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रोसँग फुल नोट दिने गरेर हामीले गराएको छौँ। मेन भनेको तपाईँहरूले क्लासमा पढाउँदाखेरि आफैले नोट बनाउनु पर्यो। आजबाट तपाईँहरूले सुरु गर्नुभयो भने नोट बनाउनु, एउटा छुट्टै कपी बनाउनुहोस्, पढाएको कुराहरू सेल्फ नोट गर्नुहोस्, इन्स्टिट्युटको नोटलाई नकुर्नुहोस्। हामीले पनि दिन्छौँ नोट होइन, हामीले पनि सक्दो राम्रो बनाएर दिन्छौँ, तर तपाईँहरूले आफैले बनाएको नोट जस्तो राम्रो अरू कुनै पनि हुँदैन है। त्यसरी हुन्छ। अरू साथीहरू पनि अब धेरैजनाले सोधिरहनु भएको छ। हाम्रोमा अब लगभग 100 जनाभन्दा बढी जुममै आइसक्नु भएको छ, एडमिसन पनि धेरैले गरिसक्नु भएको छ। र तपाईँहरूले पनि अब समयमै एडमिसन गर्नुहोस्, किनभने अहिले एडमिसन गरे पनि त्यही हो, एक महिनापछि गरे पनि त्यही हो। फी त्यही 7,000 हो, अझै अहिलेलाई हामीले डिस्काउन्ट दिइरहेका छौँ। त्यो भयो। र 7,000मा तपाईँहरूलाई 30% डिस्काउन्ट छ अहिलेलाई है। अब 100 जना पुग्ने बित्तिकै हाम्रो जुममा अब 100 जनाभन्दा बढी थियो आज, धेरैजना डेमो हेर्न आउनु भएको थियो, किनकि हामीले डाइरेक्ट तपाईँहरूलाई एडमिसन गर पनि भन्दैनौँ। डेमो हेर्नुहोस्, हाम्रो प्रोफाइल हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, हाम्रो टिचर टिम हेर्नुहोस्, एप्लिकेसन हेर्नुहोस्, अनि बल्ल एडमिसन गर्दा हुन्छ। डाइरेक्ट एडमिसन डाइरेक्ट पेमेन्ट गर्नुपर्छ भन्ने छँदै छैन है। त्यही भएर तपाईँहरूले डेमो निःशुल्क एक दिनको लागि निःशुल्क कक्षामा जोडिन पाउनुहुन्छ, फिजिकल नि पाउनुहुन्छ, अनलाइन पनि पाउनुहुन्छ। त्यही भएर धेरैजना आज 140 भन्दा बढी हुनुहुन्थ्यो टोटल, धेरैले तपाईँहरूको ला यो डेमो हेर्नु भएको छ। अब भोलि पनि अब 100 जना पुग्यो भने 30%मा पर्नु हुँदैन। त्यही भएर समयमै नाम टिपाइहाल्नु होला, फोन गर्नुहोस्। यो हेल्पलाइन नम्बर हेर्नुहोस् त, दुईवटा हेल्पलाइन नम्बर हामीले मजाले दिएको छौँ। यो हेल्पलाइन नम्बरमा फोन गरेर बुझ्नु होला, अनि यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, यति कुरा जानकारी गराएँ। अब चाहिँ हामी यो अहिलेलाई चाहिँ इन गर्छौँ। अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धन्यवाद। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू, हाम्रो अन्य क्लासेसहरू पनि भइरहेको छ। यदि तपाईँहरू नायब सुब्बा हुनुहुन्छ, खरदारको लागि तयारी गर्दै हुनुहुन्छ होइन, अब यो गण्डकी प्रदेशको फिफ्थ लेभलको गर्दै हुनुहुन्छ भने पनि सबैजनालाई welcome छ, सबैजनालाई welcome छ। हाम्रो टिएससी शिक्षक सेवा आयोगको पनि भइरहेको छ, एएसआईको, इन्सपेक्टरको, है, क्याडेटको, अफिसर क्याडेटको पनि भइरहेको छ होइन। यसरी चाहिँ हामीले गराइरहेको छौँ, त्यो कुरा जानकारी गराएँ। र तपाईँहरूलाई पनि अब निःशुल्क रूपमा जोइन गर्न मन छ भने, यो एक दिनको लागि डेमो क्लास हेर्न मन छ निःशुल्क रूपमा भने तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गरेर डेमो क्लास भनेर फोन गर्नु होला, नत्र अब रेगुलर क्लास भइसकेको छ, अब एडमिसनै गरेर गर्नु होला। अब एडमिसन गर्नको लागि सबभन्दा सजिलो यही नम्बरको ई सेवामा पेमेन्ट गरिदिनुहोस्। कति गर्नुहोस्, अनलाइन हो भने मात्र 7000 माइनस 30% गर्नुहोस्, 30%, 7000को 30% गर्नुहोस् है। र यो चाहिँ अब तपाईँहरूलाई कति पर्छ, 5100, 2100 चाहिँ माइनस हुन्छ भनेको 4900 मात्र गर्दा हुन्छ अहिलेलाई। र तपाईँहरू फर्स्ट 100मा पुग्नुभयो भने फर्स्ट 100लाई 4900मा तपाईँहरूलाई हुन्छ। आज ईश्वर सरको क्लास हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। अर्को आइडीमा जानुहोस् है, तपाईँहरू नासु खरदारको हो भने अर्को आइडीमा जानुहोस्, भइसकेको छ, त्यहाँबाट सुरु भइसकेको छ है, त्यो क्लासमा जानु होला, यो क्लास इन गर्नु होला। ल ल, यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। त्यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। अब रेगुलर रूपमा क्लास हुन्छ, त्यो कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छ। सबैजनालाई धन्यवाद।